प्रशिक्षकज्यू, अफगानिस्तान विरुद्ध लामो समयपछि नेपालले जित हात पारेको छ होइन, कस्तो लागिरहेछ?
अब एकदमै खुसी छु, एकदमै खुसी छु। सर्ट टाइम प्रिपरेसनमा चाहिँ हामीले जुन दुई ठुलो टिमहरूसँग चाहिँ एउटा यो फिफा विन्डोमा चाहिँ म्याच खेल्न पायो होइन। अब सबैको एक्सपेक्टेसन चाहिँ फर्स्ट म्याच ताजिकिस्तानसँग हारिसकेपछि चाहिँ यो गेम पनि हार्छ भन्ने सबैलाई चाहिँ त्यो आइरहेको थियो होइन। तर मलाई चाहिँ छुट्टै भाइब थियो कि किन भन्दाखेरि टिमप्रतिको विश्वास, टिमप्रतिको चाहिँ जुन किसिमले चाहिँ त्यो मैले दुई हप्ता मात्र जुन प्रिपरेसन टाइम थियो, अब त्यो प्रिपरेसन टाइममा चाहिँ मैले सबै कुरा हाल्न त भ्याएन होइन। तर मैले जुन एउटा प्लान गरेर आएको थिएँ त्यो प्लानमा चाहिँ अब फर्स्ट ताजिकिस्तानसँग मैले अघि पनि भने, अब जुन पहिला पनि भने, एक दिन मात्र ट्रेनिङ सेसन गर्न पाएँ यहाँ आएर। त्यस पछाडि भोलिपल्ट पानीको कारणले यहाँ एकदमै चिसो थियो। अब त्यो चिसोको कारणले गर्दाखेरि पनि जुन लेभलको आजको पर्फर्मेन्स थियो, त्यो पर्फर्मेन्स चाहिँ हामीले त्यो फर्स्ट म्याचमा चाहिँ दिन सकेनौँ। आज सबैलाई एउटा छुट्टै भाइब पनि थियो, मौसम पनि धेरै राम्रो थियो। अफगानिस्तान टिमसँग अब जुन एउटा प्लानिङमा चाहिँ हामीले पर्फर्मेन्स वाइज र डिफेन्समा चाहिँ अर्गनाइज भएर एकले अर्कालाई सपोर्ट गरेर चाहिँ खेल्ने। अब मैले टिमै मिडफिल्ड लाइन चाहिँ पुरै चेन्जै गरेको थिएँ जुन फर्स्ट गेम हुँदा सेकेन्ड म्याचकोमा चाहिँ होइन। त्यसले गर्दाखेरि जुन टास्क अनुसारले चाहिँ गऱ्यो। अब त्यसमाथि अब रोहितले यत्रो वर्ष पछि चाहिँ मैले भर्खर अब मलाई त्यो त थाहै थिएन होइन, जुन रोहितले चाहिँ नेपाल टिमको लागि त्यत्रो योगदान दिइरहेको छ, अहिलेसम्म दिइरहेछ, उसले जुन पर्फर्मेन्स दिइरहेछ, आज फर्स्ट गोल हान्यो भन्दा झन् त्यो पनि धेरै खुसी लाग्यो मलाई होइन। त्यो कारणले गर्दा सबै क्रेडिट चाहिँ अब यो दुई हप्ताको प्रिपेरेसनमा चाहिँ म चाहिँ सबै प्लेयरहरूलाई नै दिन चाहन्छु, किन भन्दाखेरि प्लेयरहरूको जुन हार्डवर्कले गर्दाखेरि नै आज हामीले अफगानिस्तानलाई चाहिँ जित्न सफल भएको हो।
ताजिकिस्तानसँग 4-0ले हारेको खेलमा पहिलो रोजाइमा 5 खेलाडी परिवर्तन गर्नुभयो होइन, त्यो खेलाडीहरू परिवर्तन गर्दाखेरि चाहिँ तपाईँलाई कतिको हामी फेरिएको खेल प्रस्तुत गर्छौँ भन्ने लागेको थियो?
हजुर, 100% किन भन्दाखेरि मैले अब यो फ्रेन्डलीमा यङ प्लेयरहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ यङ प्लेयरहरूलाई चाहिँ चान्स दिन्छु भनेर एउटा टार्गेट बनाएर आएको थिएँ होइन। अब फर्स्ट म्याच चाहिँ अलिकति ताजिकिस्तान टिम स्ट्रङ टिम, अब त्यसमाथि अलिकति सिनियर प्लेयरहरूलाई चाहिँ मैले चाहिँ दिएर चाहिँ उनीहरूले चाहिँ बल राख्न सक्छ, होल्ड गर्न सक्छ। यङ प्लेयरहरूलाई चाहिँ अलिकति फर्स्टमा चोइस दियो भने चाहिँ त्यो चाहिँ सक्दैन भनेर चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ सिनियर प्लेयरहरूलाई चाहिँ चान्स दिएँ। त्यस पछाडि सेकेन्ड हाफमा चाहिँ यङ प्लेयरहरूलाई फेरि अब नाम चलेको प्लेयरहरूले चाहिँ थिए होइन। त्यसमा सेकेन्ड हाफ चाहिँ अलिकति कम्प्याक्ट भएको, अर्गनाइज भएको देखेँ। अनि त्यहीलाई चाहिँ आज चाहिँ अब डिफेन्स लाइनदेखि लिएर मिडफिल्ड स्ट्राइकर चाहिँ एज it is भए पनि, front line as it is भए पनि, तर मैले मिडफिल्ड लाइन र डिफेन्समा चाहिँ एकजना चेन्ज गरेर चाहिँ एउटा सबैलाई खेल्ने एउटा वातावरण, एक्सपिरियन्स, त्यसपछि ठुलो टिमसँग हामीले कसरी खेल्नु, ठुलो टिमसँगको एक्सपिरियन्स, खेल्दाखेरिको प्रेसर, त्यो सबैलाई चाहिँ अनुभव होस् भनेर नै मैले आज एउटा जुन टिम उतारेको थिएँ त्यसमा चाहिँ मलाई ठुलो च्यालेन्ज थियो। दुईवटा गेममा चाहिँ दुइटै अब फर्स्ट टाइम नेसनल टिम हेरेको, दुइटै ठुलो टिमसँग परेको थिएँ। त्यसमाथि प्रिपेरेसन सर्ट, दुइटै म्याच हारेर गएको भए चाहिँ अब छुट्टै मेरो एउटा करियर एउटा कोचिङ उसमा पनि देखिन्थ्यो होइन। तर एउटा ठुलो टिमसँग एउटा ताजिकिस्तानसँग हार बेरे पनि त्यसको परिपूर्ति चाहिँ हामीले अफगानिस्तानसँग चाहिँ एउटा जित हासिल गरेर चाहिँ गरेको चाहिँ मैले एउटा महसुस गरेँ भनौँ न।
तपाईँ खेलिरहेको बेला नेपालले अफगानिस्तानलाई पराजित गरेको थियो, त्यसपछि दुईवटा साफको सेमिफाइनलमा हामी अफगानिस्तानसँग पराजित भयौँ।
हजुर हजुर,
अहिले 11 वर्षपछि फेरि अफगानिस्तानसँग खेल्दाखेरि हामीले जित हात पारेका छौँ। यो जितले नेपाली फुटबलमा के अर्थ राख्छ?
अब जहाँसम्म लाग्छ ठुलै अर्थ लाग्छ जस्तो लाग्छ, किनभने उनीहरूको जुन 11 वर्षपछिको 11 वर्षभित्रकोमा चाहिँ धेरै चेन्जेसहरू छ होइन। फुटबलमा चाहिँ उनीहरूले चाहिँ जुन उनीहरूको प्लेयरहरू चाहिँ बाहिरको डिभिजनहरू चाहिँ फुटबलहरू चाहिँ खेलेर एक्सपिरियन्स बटुलिरहेको छ। आज पनि देखिरहेको थियौँ राम्रो राम्रो प्लेयरहरू चाहिँ अफगानिस्तानको चाहिँ टिमबाट चाहिँ खेलिरहेको देखाएको थियो। त्यही मैले भनिरहेको छु कि यो यस्तो ठुलो टिमसँग चाहिँ हामीले बारम्बार चाहिँ धेरैभन्दा धेरैमा फुटबल खेलेर चाहिँ त्यही अनुसारको फेसिलिटी, त्यही अनुसारको प्लेयरहरूलाई चाहिँ वातावरण बनायो भने चाहिँ नेपाली फुटबल खेलाडीहरूमा चाहिँ यति पोटेन्सियल छ कि त्यो पोटेन्सियल चाहिँ हामीले राइट टाइममा चाहिँ राइट ठाउँमा चाहिँ युज गऱ्यो भने चाहिँ हामी यो साउथ एसियाबाट चाहिँ अपग्रेड हुन चाहिँ सक्छौँ जस्तो लाग्छ मलाई।
वर्ल्ड कप र एसियन कप क्वालिफायरमा होइन अफगानिस्तानले एसियन च्याम्पियन कतारसँग बराबरी गरेको थियो, इन्डियासँग बराबरीसँगै इन्डियाको होम म्याच पनि उसले 2-1 ले जितेको थियो।
हजुर, हजुर,
त्यो खेलहरूको रिजल्टहरू तपाईँले याद गर्दाखेरि चाहिँ हामी अफगानिस्तानलाई पराजित गर्न कतिको सक्षम छौँ भन्ने लागेको थियो?
अब मेरो एउटै म चाहिँ सिम्पल उसमा चाहिँ विश्वास गर्छु होइन। मैले प्लेयरहरूलाई पनि खालि त्यही भन्छु, हामीले फुटबल खेल्ने, सिम्पल फुटबल खेल्ने, सिम्पल फुटबल फुटबलको एउटा फर्मुला रुल्स छ, अनि त्यो रुल्स अनुसार चाहिँ उनीहरूलाई पलिस गर्दै लिएर जाने हो। तर हामीले जुन 2 हप्ताको मैले अस्ति ताजिकिस्तानसँगको हारमा पनि भन्यो, हामीले टफ टिमसँग खेल्दाखेरिको जुन प्रेसर हुन्छ त्यो प्रेसरबाट हामीले रिलिज गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ धेरै जसो। हामी खेल्दाखेरि पनि अहिले खेल्दाखेरि पनि होइन, त्यो रिलिज हुनलाई चाहिँ हामीले त्यो प्रेसर त्यो टाइपको त्यो टिमसँगको टाइपको चाहिँ प्रेसर चाहिँ हामीले त्यो फुटबल चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसले गर्दाखेरि पनि हामीले नेक्स्ट लेभलको जुन सोच बनाएको छौँ त्यो सोच बनाउँदाखेरि चाहिँ हामीले टफ टिमसँग चाहिँ म्याचेसहरू चाहिँ खेल्नै पर्छ। अब झन् त्यसमाथि अहिले प्लेयरहरूको नयाँ प्लेयरहरू आइरहेछ होइन, कति प्लेयरहरू रिप्लेसमेन्ट भइरहेछ, त्यसले गर्दाखेरि पनि धेरैभन्दा धेरै चाहिँ हामीले यस्तो म्याचेसहरू चाहिँ खेल्नुपर्छ, जसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ नेपालको रिजल्ट चाहिँ धेरै राम्रो होस् जस्तो लाग्छ मलाई।